तपाईँलाई सिक्किम न्युज 24मा स्वागत छ। तपाईँलाई म एउटा खुसीको खबर लिएर आएको छु र भर्खरै रिसेन्टली तपाईँले सोसियल मिडियातिर तपाईँले देखिसक्नु भएको छ, जहाँ स्टेटबाट यसपालिको नेसनल टिचर एवार्ड अर्चना गुरुङ लगायत एकजना सरलाई सम्मानित सिक्किमबाट उहाँलाई चयन गरेको छ। र अहिले म फिलहाल तपाईँको अर्चना गुरुङ म्यामको घरमा आएको छु र आउनुहोस् उहाँसँग केही कुराकानी गरौँ। फर्स्टली कङ्ग्रेचुलेसन तपाईँलाई।
Thank you, thank you Kshitij भाइ।
म्याम, जुन तपाईँले before getting to the national award as well as your teaching career, firstly I want to ask you, तपाईँले एज एन टिचर तपाईँले अहिलेसम्म गरिरहनु भएको छ है, र तपाईँले के लाग्छ कि education, how you define education?
होइन, एजुकेसन भनेको चाहिँ मलाई के लाग्छ भन्दाखेरि एउटा नानीहरूको एउटा होलिस्टिक डेभलपमेन्ट हुनुपर्छ, अलराउन्ड डेभलपमेन्ट हुनुपर्छ है। र एजुकेसन चाहिँ कस्तो भन्दाखेरि यसमा चाहिँ अब नानीहरूलाई चाहिँ अब हामीले चाहिँ एउटा फ्युचर सिटिजनको लागि बनाउनुको लागि ग्रुम गर्नुपर्छ र फ्युचर सिटिजनको साथसाथमा गुड ह्युमन बिङ्स बनाउनुको लागि उनीहरूलाई ग्रुम गर्नुपर्छ। And education is an ongoing process.
Ma'am, जुन तपाईँले एजुकेसन गर्नुहुन्छ, ma'am, why you choose education field, teaching field?
होइन, अब यसो थियो नि, अब सानोदेखि नै अब मेरो घरमा पनि अब मेरो बडी आमा टिचर हुनुहुन्थ्यो है। र अब स्कुलमा पनि पढ्दाखेरि अब मेरो पनि अब है एउटा रोल मोडल थियो। अब टिचर्सहरूलाई I used to look up to them र म पनि उहाँ जस्तो एउटा टिचर हुन्छु भन्ने एउटा इच्छा थियो। त्यहाँदेखि अब ग्रेजुएसन सकेर बिएड गरेँ होइन, र त्यहाँदेखि चाहिँ त्यसरी चाहिँ म अब बिएड गरेपछि त्यसपछि म यो करियरमा म आएँ, बसेँ।
म्याम, अहिलेको लगभग अहिले तपाईँले धेरै स्कुलहरूमा पनि एसएन पहिला तपाईँले टिचिङदेखि करियर गर्नुभयो, अहिले फिलहाल तपाईँ प्रिन्सिपलको रूपमा सिनियर सेकेन्डरी स्कुलको लेभलमा हुनुहुन्छ है। र जब when you get first टिचिङ्सको जब तपाईँले पहिला एउटा नोकरी पाउनुभयो, then when you start your career, how you start it?
मेरो चाहिँ भनौँ भने मेरो फर्स्ट पोस्टिङ है त्यो चाहिँ सोमबारे सिनियर सेकेन्ड्री स्कुलमा हो, एसपिजिटी इङ्ग्लिस 1996मा। त्यसपछि म त्यहाँ काम गरेपछि फेरि म 98मा म साङ सिनियर सेकेन्ड्री स्कुलमा म त्यहाँ काम गरेँ। त्यहाँदेखि मैले टिएनएसएस सर टिएनएसएस गान्तोकमा काम गरेँ। त्यो काम गरेपछि चाहिँ 2010 नोभेम्बरमा चाहिँ म प्रिन्सिपल भएर प्रमोसन भयो मेरो र म नाम्ची गर्ल्स स्कुलमा एज प्रिन्सिपल आएँ। त्यहाँदेखि फेरि 2015मा मैले माङशिलामा मैले काम गरेँ सिनियर सेकेन्ड्री स्कुलमा र त्यसपछि 2016मा चाहिँ देखि चाहिँ म अब जोरथाङ सिनियर सेकेन्ड्री स्कुलमा छु।
म्याम, त हुन त आकाश र पतालको फरक हुन्छ रिगार्डिङ टिचर गर्नुमा र प्रिन्सिपल गर्नुमा अलिकति लोड बेसी हुन्छ तपाईँहरूलाई। र जब तपाईँले दुईवटालाई निहालेर हेर्दाखेरि के भिन्नता पाउनुभयो?
भिन्नता त अब यस्तो, म प्रिन्सिपल भए तापनि अब म I'm a teacher है, र मेरो जो मेन जो कोर छ मेरो टिचिङै हो। तर हो तपाईँले भन्नुभएको जस्तो अब एज अ टिचर चाहिँ हामी चाहिँ के छौँ भन्दा टिचर चाहिँ अब नानीहरूलाई पढाउनुमा कसरी चाहिँ अब नानीहरूमा होइन राम्रो प्रकारले पढाउनु सकौँ, आफ्नो पेडोगोजी कसरी इम्प्रुभ गरौँ त्यस्तो प्रकारमा हुन्छ। तर एज प्रिन्सिपल चाहिँ अब एडमिनिस्ट्रेसन पनि हुन्छ है। अब एउटा म चाहिँ एउटा I'm like स्कुलमा चाहिँ I'm a bridge between the school होइन एन्ड the community offices है, डिपार्टमेन्ट्सहरू। र यसो गर्दा अब एडमिनिस्ट्रेटिभ लोड पनि हुन्छ, त्यसले गर्दा यस त्यो चाहिँ डिफ्रेन्स छ
म्याम, लगायत जुन तपाईँले अहिलेसम्म स्कुलकोमा सेवा दिइरहनु भएको छ र तपाईँले एजुकेसनपट्टि सेवा दिइरहनु भएको छ, तपाईँलाई कति मनमा लाग्छ होला यो हुनुपर्ने थियो, यो सिस्टम हुनुपर्ने थियो, यसलाई हटाएर नयाँ सिस्टम अपग्रेड गरेर ल्याउनु पर्ने छ। कति अब रुल्स अनुसार हामीले मनले चाहेको जस्तै त्यो फिल्डमा त्यो सिस्टममा हुँदैन है। र तपाईँलाई के लाग्छ कुन कुन सिस्टम्स अहिलेको लेटेस्ट तपाईँको टिचिङ्समा हेर्दाखेरि नानीहरूलाई इन्भल्भ गराउनु जस्तो लाग्छ रिगार्डिङ?
टिचिङमा है। होइन, अहिले अब यो भर्खरै अब है अब यो न्यू एजुकेसन पोलिसी पनि अब आएको छ होइन। अब यो फेज वाइज पनि अब हाम्रो स्कुल्सहरूमा आउँछ र कतिवटा अब पहिला त्यो च्यालेन्जेस हामीलाई फिल हुन्थ्यो, त्यो च्यालेन्जेसहरू पनि यसमा एड्रेस भएको छ अहिले। जस्तो चाहिँ अब यसमा के छ भन्दाखेरि अब पहिला अब हामीलाई च्यालेन्ज के थियो भन्दाखेरि नानीहरूमा अलिकति न्युमरेसी होइन लिट्रेसी, यो यिनीहरू लिट्रेसी चाहिँ अलिकति कमजोरी थियो। तर अब यसमा चाहिँ न्यू एजुकेसन पोलिसीमा चाहिँ यसमा चाहिँ के भनेको छ अब अचिभमेन्ट अफ होइन युनिभर्सल यो लिट्रेसी न्युमरेसी भनेर छ, यो राम्रो छ है। त्यसमा भोकेसनल एजुकेसनको बारेमा पनि कुरा गर्दैछ, जो कि अहिले जरुरत छ, किनभने नानीहरूलाई यस्तो लाग्छ कि पढाइमा सँगसँगै एकाडेमिक सँगसँगै र अरू पनि स्किल्सहरू नानीहरूमा हुनुपर्छ, लाइफ स्किल्सहरू हुनुपर्छ, जो चाहिँ भोकेसनल एजुकेसनको थ्रु हामीले नानीहरूमा हामीले त्यो उनीहरूलाई सिकाउन सक्छौँ।
र धेरै कुराहरू यस्तो च्यालेन्जेसहरू चाहिँ अब न्यू एजुकेसन पोलिसीमा आएको छ। त्यसले गर्दा म खुसी छु, धेरै खुसी छु।
म्याम, यो जुन न्यू एजुकेसन पोलिसीमा तपाईँको फिलहाल तपाईँको 11 र 12मा music plus as well as एउटा अझै एउटा सब्जेक्ट थपेको छ, how you C ma'am यो सब्जेक्टलाई?
यो थप्नु म्युजिक त पहिला पनि थियो। यसमा चाहिँ अब के छ भन्दाखेरि हुनु त अब मैले पनि बहुत डेप्थमा त अहिले पढेको छुइनँ यो न्यू एजुकेसन पोलिसी भर्खरै मात्रै आएको हो है। तर यसमा चाहिँ के छ भन्दाखेरि एउटा यसमा कुनै एउटा रिजिड एउटा होइन डिफ्रेन्सिएसन भनौँ स्ट्रिम्समा छैन। अब जस्तो फर इक्जाम्पल एउटा साइन्सको स्टुडेन्टलाई चाहिँ अब म्युजिक मनपर्छ भने उसले म्युजिक पनि लिनु सक्छ। सो त्यस्तै प्रकारले त्यो चाहिँ यसमा नयाँ एडिसन भएको छ। कुनै पनि अब रिजिडिटी छैन। कुनै पनि स्ट्रिमको नानीहरूले कुनै पनि अरू सब्जेक्ट्स, अब साइन्सको नानीहरूले कुनै आर्ट्सको सब्जेक्टमा मन पराउँछ भने they can always take it up. त्यो चाहिँ यसमा न्यू एजुकेसन पोलिसीमा त्यो चाहिँ फ्लेक्सिबिलिटी छ, जो चाहिँ एकदमै राम्रो हो।
र जुन तपाईँले टिचिङ करियर गर्नुहुँदैछ, तपाईँले अघि तपाईँले भन्नुभयो कि यो म्युजिक, ए माफ गर्नु होला, टिचिङ चाहिँ मेरो एउटा एम्बिसन जस्तै भएर गएको थियो सानैदेखि र अहिले फिलहाल तपाईँ यस्तो शिक्षकको क्षेत्रमा अहिले धेरै यत्रो यहाँसँग आउनुभएको छ है, र how much satisfaction you are now?
होइन, यस्तो हो नि, अब सेटिस्फ्याक्सन भन्दा जहाँसम्म मेरो कामको सँग यो म यो सन्दर्भमा यो कुरा गर्छु। अब यस्तो हो, अब सेटिस्फ्याक्सन त अब 100% त हुँदैन। 100% सेटिस्फाइड भयो भने त अब हामी एउटा अगाडि बढ्ने अब त्यो एउटा मोटिभेसन एउटा हुँदैन। र अझै गर्ने, अझै कोसिस गर्ने, अझै काम गर्ने इच्छा छँदैछ होइन। एउटा हामीले एउटा मैले एउटा काम गर्छौँ, त्यसमा हामी एउटा अचिभ गरेपछि त्यहाँदेखि हामी एउटा आफ्नो म एउटा नेक्स्ट मेरो गोलमा म बढ्छु। त त्यसो गरेर चाहिँ अब काम गर्दैछु।
म्याम, तपाईँको जुन अहिले तपाईँले भर्खरै काम गर्नु भन्नुभयो, हामीले सुन्दाखेरि when we was an student है, तपाईँ जब नाम्ची गर्ल्स स्कुलको प्रिन्सिपल हुनुहुन्थ्यो है, त्यति बेला हामी सिनियर सेकेन्ड्री स्कुलमा थियौँ।
अच्छा, ए
त्यति बेला मोस्टली हाम्रो बहिनीहरू तपाईँ गर्ल्स स्कुलै पढ्थ्यो 11 12मा। त्यति बेला I think in the year 2010-12को कुरा हो।
ओ,
त्यति बेला I have heard as well as from the people we have heard that you was very strict and very enthusiastic in the teaching field as well to make school as well best as much as you can. जब तपाईँ जोरथाङमा आउनुभयो, we see lot of changes.
सो स्विट।
पहिला जोरथाङ स्कुल कस्तो थियो, जब तपाईँ आउनुभयो त्यहाँदेखि जोरथाङको परम्परा र जोरथाङको त्यो स्कुलको इन्भाइरोमेन्टै चेन्ज भएर गयो है। र तपाईँले जब काम गर्नुहुँदैछ स्ट्रिक्टली गर्नुहुन्छ र टिचर्स लगायत स्टुडेन्टलाई कसरी मिलाएर सबै त्यो स्कुललाई इन्भाइरोमेन्टलाई फाइन बनाउनुहुन्छ?
Thank you. स्ट्रिक्ट भनेको चाहिँ यस्तो हो कि अब एकदम अटोक्रेटिक चाहिँ अब हुनु भएन। म त्यस्तो खालको चाहिँ मान्छे पनि छुइनँ र एउटा टिमवर्क हो है। अब नानीहरूको लागि पनि हामीले स्टुडेन्ट्सहरूलाई पनि उनीहरू सानो स्टुडेन्ट्स भए उनीहरू छ है, अब अहिले टिन्समा हुन्छ, सानो सानो नानीहरू छ, उनीहरूलाई पनि मलाई के लाग्छ कि we have to respect them also. उनीहरूलाई पनि एउटा हामीले रेस्पेक्ट दिनुपर्छ, then we also get respect है। हाम्रो स्कुलमा एउटा कस्तो वातावरण छ भन्दाखेरि एकदमै I am very अब भनौँ भने ओपन है। टिचर्सहरूसँग पनि मेरो एकदमै राम्रो रिलेसन छ। नानीहरू पनि they are free to come to my office to talk to me whenever they want to है। हाम्रोमा अब त्यस्तो खालको एउटा स्ट्रिक्ट यस्तो वातावरण छैन कि I am the principal र मेरो चाहिँ सबै कुरा तिमीहरूले अब गर्नैपर्छ होइन। हाम्रोमा एकदम कुनै पनि हामीले काम गर्नुभन्दा पहिला हामी टिचर्ससँग म डिस्कस गर्छु कि यसो यो गर्ने है, गर्नेवाला छु या यसो गर्दा कसो हुन्छ, र उहाँहरूको साथमा उहाँहरूको सँगसँगै उहाँको सँगमा चाहिँ उहाँको कोअपरेसनले चाहिँ म काम गर्छु है। स्टुडेन्ट्सहरूलाई पनि त्यस्तै प्रकारको एउटा इन्भाइरोमेन्ट छ, उनीहरूलाई पनि याद छ कि हामी डिसिप्लिन हुनुपर्छ, हामीले आफ्नो पढाइ हाम्रो त मेन फोकस हो, हामीले पढाइ गर्नुपर्छ। त्यो बाहेक अब co curricular activities, extra curricular activities हामीले नानीहरूको लागि धेरै कुरा हामीले प्रोभाइड गरिदिएको छु है। अहिले एनसिसी हाम्रो स्कुलमा 2016देखि इन्ट्रोड्युस भयो, जसमा नानीहरूले धेरै राम्रो गर्दैछ। कला उत्सवमा नेसनल लेभलमा हाम्रो स्कुल थर्ड आयो है, सिक्किममा फर्स्ट स्कुल हो अहिलेसम्म है थर्ड आउनु, त्यहाँ त्यो लेभलमा पुग्नु। हाम्रो स्कुलको नानीहरू स्कुल ब्यान्डमा नेसनल लेभलमा फर्स्ट आयो है। र यस्तो प्रकारले धेरै नानीहरूको लागि एक्टिभिटिज छ र नानीहरूमा यो कुनै पनि एउटा होइन एउटा सङ्कोच छैन कि मैले यो गर्दा हुँदैन, यो यसो गर्दा, जहाँ उनीहरूलाई इन्ट्रेस्ट आउँछ पढाइ सँगसँगै उनीहरूले इक्वल अपर्च्युनिटिज पाउँदैछ।
म्याम, तपाईँले जुन अपर्च्युनिटिज नानीहरूलाई दिनुभएको छ, मोस्टली स्कुलमा विशेष गरी नानीहरूलाई कति एक्सपोजर ट्रिप भयो लगायत साइन्स ल्याबमा बेसी हेर्नुपर्ने भने मोस्टली ल्याबहरूमा पुरा प्रब्लम्सहरू हुन्छ है। र कसले मोस्टली स्टुडेन्टकोमै बेसी प्रब्लम छ regarding their studies related to the school. Ma'am, यसलाई लिएर जब स्टुडेन्टहरू तपाईँको पक्षपट्टि आउँछ, यसलाई तपाईँले कसरी हेर्नुहुन्छ?
होइन, यस्तो कतिवटा लिमिटेसन्स त हुन्छ है। अब तपाईँले जस्तो साइन्सको कुरा गर्यो, साइन्स ल्याबको कुरा गर्यो, हाम्रो स्कुलमा पनि लिमिटेसन छ। तर अब यस्तो छ, अब त्यो लिमिटेसन्सलाई चाहिँ अब हामीले प्रब्लम्स लिएर अब हामीले त्यसलाई प्रब्लम भनेर हामीले त्यसलाई लिनु भएन नि, किन प्रब्लम्स त अब प्रब्लम क्यानट बी अब हुन्छ नि, हामीले प्रब्लम्स भनेर लियौँ भने चाहिँ अब हामीले के गर्नु सक्दैनौँ। I take those things as challenges because challenges are something that have to be overcome है। त्यसले गर्दा अब ल्याब्सको प्रब्लम छ, पहिला थियो है, अहिले अब म आइकन टिचर्सहरूसँग मिलेर एउटा हामीले कम्पोजिट ल्याब बनाएको छौँ, त्यसमा स्टुडेन्ट्सहरूले गर्दैछ। मेरो टिचर्सहरू पनि they are very very efficient. कति कुराहरू चाहिँ अब ल्याबमा फिजिकली उनीहरूले नगर्नु नसके तापनि मेरो टिचर्सहरूले है भर्चुअल लेबोरेटरी भनेर गराउँदैछ, भर्चुअल लेबोरेटरिज भनेर कम्प्युटरमै उनीहरूले त्यो ल्याबको कामहरू गर्दैछ है। स्कुलमा टिचर्सहरूले जति पनि अब हामीलाई चाहिने सामानहरू छ, नानीहरूलाई चाहिने सामानहरू छ, त्यो हामी प्रोभाइड गर्दैछौँ। सो त्यसरी गरेर लाइब्रेरीमा हामीले धेरै बुक्सहरू योपालि एड गरेको छौँ, किनभने नानीहरूमा रिडिङ हेबिट्स हुनुपर्छ भनेर है। प्राइमेरी सेक्सनमा पनि मैले अलग्गै प्राइमेरी सेक्सनको नानीहरूको लागि एउटा मिनी लाइब्रेरी भनेर बनाइदिएको छौँ। र यस्तो प्रकारले त्यो च्यालेन्जेसहरूलाई ओभरकम गर्नुको लागि पनि अब धेरै हामीले उपायहरू लगाउँदैछौँ स्कुलमा, जसले गर्दा चाहिँ नानीहरूको चाहिँ लर्निङमा चाहिँ कुनै प्रकारको बाधा नआओस्, त्यो चाहिँ हामीले एन्स्योर गर्दैछौँ।
हजुर। हजुर। र ma'am, coming to the main point है, तपाईँले यसपालिको सिक्किमबाट दुईजना हुनुहुन्छ र तपाईँ एक स्वयं हुनुहुन्छ र यसपालि नेसनल एवार्डको लागि तपाईँ सेलेक्ट हुनुभएको छ सिक्किममा out of 48, I think.
हजुर, 47 टिचर्सहरूले पाउनु भएको छ अल ओभर इन्डिया, 45, त्यसमा दुईजना चाहिँ डिफ्रेन्टली एबल टिचर्स हो I think.
Yeah. हजुर। र जब तपाईँ अब यसपालि सेलेक्ट हुनुभएको छ, how much proud you are, because you have put lot of effort in the towards teaching field since 1996 till today? So how much satisfaction, ma'am, when you feel proud when you receive this kind of award?
Yeah, I am very very happy. म एकदम खुसी छु है, र म साथमा म एकदमै थ्याङ्कफुल पनि छु हाम्रो एजुकेसन डिपार्टमेन्ट प्रति है, हाम्रो एजुकेसन डिपार्टमेन्टको एसिएस, हाम्रो डाइरेक्टर्स, हाम्रो डेपुटी डाइरेक्टर्सप्रति म एकदमै थ्याङ्कफुल छु। र हाम्रो टिचर्सहरू उहाँहरूसँग पनि I really thank them है, हाम्रो स्टुडेन्ट्सहरू, एसएमसी, उहाँहरू सबैलाई, कम्युनिटीलाई, किनभने यो मैले एक्लैले गरेर चाहिँ मैले यो नेसनल अवार्ड पायो भनेर म भन्दिनँ, किनभने one person alone can't do होइन। स्कुलमा एउटा यत्रो it's a big family र सबै मलाई अहिलेसम्म मेरो टिचर्सले सबैले, स्टुडेन्ट्सहरू, SMC, everybody has help me, cooperated with me, supported me र हामी त्यसले गर्दा चाहिँ त्यसको नतिजा चाहिँ आज मैले अवार्ड पाएको छौँ है। र यसमा म हाम्रो अनरेबल चिफ मिनिस्टर उहाँ सरलाई पनि धेरै धन्यवाद दिन्छु, किनभने उहाँ यति बिजी हुनुहुन्छ र अहिलेको यो कोभिड-19को सिचुएसनमा कस्तो उहाँहरू कति उहाँहरूलाई अहिले है अब उहाँ बिजी हुनुहुन्छ, तर पनि उहाँले मलाई चाहिँ एउटा पर्सनली उहाँले बधाई दिँदाखेरि म यति साह्रो खुसी लाग्यो मलाई, एउटा ठुलो एउटा हौसला पाएँ र म उहाँलाई पनि एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Ma'am, have you ever expect this kind of award in your life?
हेर्नुहोस्, एक्सपेक्टेसन म चाहिँ कुनै पनि अब यो काम चाहिँ म अवार्ड एक्सपेक्ट गर्छु भनेर गरेको होइन है। अब म चाहिँ अब काम गर्दाखेरि चाहिँ अब मेरो नानीहरूको, मेरो स्टुडेन्ट्सहरूको हितमा मैले के गर्दा राम्रो हो भनेर त्यो हिसाबले मैले काम गरेको हो। र अब त्यो काम गर्दै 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 अब मैले नेसनल अवार्ड पनि पाएँ, त्यसमा त म साँच्ची नै खुसी छु। तर म नेसनल अवार्ड पाउँछु भनेर चाहिँ मैले काम गरेको होइन है। र एउटा खुसीको अझै एउटा मेरो लागि गर्वको कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ जो टिचरले मसँग अवार्ड योपालि सिक्किमदेखि पाउँदैछ, मिस्टर लोमस ढुङ्गेल, जो चाहिँ माखा सिनियर सेकेन्डरी स्कुलको जिटी म्याथ हो, मेरो स्टुडेन्ट हो।
Yes.
र एउटा यो त एउटा ठुलो एउटा भनौँ भने एउटा हाम्रो म त मेरो लागि चाहिँ म लिन्छु कि यो यति ठुलो एउटा इक्जाम्पलै हो कि एउटा टिचर, हाम्रो यहाँको टिचर्सले अब है अब हामीले हाम्रो नानीहरू स्टुडेन्ट्सहरू राम्रो होस्, लाइफमा राम्रो गरोस् भनेर हामी पढाउँछौँ। त्यसको ठुलो इक्जाम्पल चाहिँ लोमस हो कि मेरो स्टुडेन्टले अहिले अब हेर्नुहोस् उसले पनि अब नेसनल अवार्ड उसले पाइरहेछ।
हजुर। म्याम, भनेपछि टिचर्स तपाईँले पढाउनु भएको विद्यार्थी एकैसाथ यसपालि।
यस, हामी दुईजनाले सँगै पाउँदैछ, यो चाहिँ मेरो लागि बहुत ठुलो गर्वको कुरा हो।
हजुर। र ma'am, according to your thought, तपाईँले अब फर्दर मिसन्स के कसरी अप्नाउनुहुन्छ र what will be your further mission, ma'am?
So मेरो चाहिँ के छ भन्दाखेरि मिसन, फर्दर मिसन चाहिँ के भन्दाखेरि अब है त्यही हो, मिसन त एउटै हो, गोल एउटै हो, भिजन एउटै हो कि कसरी चाहिँ हाम्रो स्टुडेन्ट्सहरूलाई चाहिँ एउटा गुड ह्युमन बिङ्स बनाउने र त्यो उहाँ त्यो भिजनमा चाहिँ मैले कतिवटा काम गर्नुपर्ने म त्यही प्रकारले काम गर्दै जान्छु।
हजुर। र ma'am, regarding Regarding your teaching career, always mostly there is advantage and disadvantage है। र त्यसलाई लिएर तपाईँले ड्युरिङ your teaching journey है, तपाईँले अहिलेसम्म यहाँ आउनुको लागि धेरै challenges and as well as क्रिटिसिजमहरू पनि फेस गर्नुभयो होला है। What was that? Can you share us, ma'am?
Criticism त खैर मलाई त्यस्तो मैले सुनेको जस्तो लाग्दैन है। अब अहिलेसम्म जति पनि मानिसहरूसँग म भेटेको छु है, एकदमै मलाई राम्रो भन्छ, म खुसी छु है। च्यालेन्जेस पनि अब यस्तो हो, च्यालेन्जेस भन्दाखेरि हो, च्यालेन्जेस कतिवटा आउँछ, तर त्यो च्यालेन्जेसलाई पनि मैले ओभरकम गर्दैछु होइन, गर्दै जाँदैछु। र so yes,
Ma'am, how you to expect challenges?
च्यालेन्जेसलाई चाहिँ म पोजिटिभली लिन्छु है। अब कुनै चिज पनि अब यस्तो कुनै के कारणले भएको छैन भने अब त्यसलाई कसरी चाहिँ मैले त्यसलाई सल्भ गर्न सक्छु, म त्यसको लागि फेरि म अर्को प्रकारले पनि म केही न केही अब मेथड एप्लाई गर्छु, केही न केही म सोध्छु, अरूसँग सल्लाह लिन्छु। कुनै च्यालेन्जेस आयो भने पनि स्कुलमा च्यालेन्जेस छ भने म टिचरसँग डिस्कस गर्छु, किनभने मैले एक्लैले त्यो सकेन भने I know कि मैले अरूसँग डिस्कस गरेँ भने केही न केही सल्युसन निस्किन्छ। So I always discuss, I discuss with my teachers, I discuss with my SMC, त्यस्तो प्रकारले म गर्छु।
र म्याम, रिगार्डिङ रिसेन्टली अहिले त स्कुलहरू सबै बन्द भएको छ है, लकडाउनले गर्दा फेरि धेरै स्टडी नानीहरूकोमा लस भएको छ है। र यसलाई ओभरकम गर्नुको लागि चाहिँ what process अब स्टेप लिनुपर्छ होला?
हो, अहिलेको यो सिचुएसन त अब है ग्लोबली अब सबै ठाउँमा एभ्रिबडी is facing this है, एकदमै च्यालेन्जिङ सिचुएसन छ अहिले, स्पेसली अब हाम्रो स्कुल्सहरूमा है। अब स्टुडेन्ट्सहरू कति स्टुडेन्ट्सहरू छन्, अब it is very difficult होइन। अब पढाइ त हुनै पर्यो, पढाइ त जारी हुनुभयो, स्टडिज क्यानट स्टप होइन। त्यसले गर्दा अब हाम्रो टिचर्सहरू पनि खटिरहनु भएको छ, अनलाइन स्टडिजहरू गराउँदैछ। त्यसमा अब टिचर्सहरूले, म पनि उहाँहरूसँग यो कुरामा बेला बेलामा सधैँ म डिस्कस गरिबस्छु through Google Meet, Zoom app होइन, वाट्सएप, युट्युबमा पनि राम्रो राम्रो मेरो टिचर्सहरूले एकदमै राम्रो राम्रो यो भिडियोजहरू बनाएर अपलोड गर्दैछ र त्यसो गरेर हामी नानीहरूलाई पढाउँदैछौँ, कोसिस गर्दैछौँ, कोसिस जारी छ।
मोस्टली म्याम, यो रिगार्डिङ यो तपाईँले जुम एपहरूको कुरा गर्नुभयो, हामीले माथि एडिसनल चिफ सेक्रेटरीलाई पनि यो यसको बारेमा हामीले कुरा राखेको थियौँ कि मोस्टली पोर ब्याकग्राउन्ड यानि बिपिएल क्याटेगोरी जसले त्यो डाँडा पारेकोमा नेटवर्कहरू आउँदैन है, उनीहरूलाई धेरै प्रब्लम्सहरू फेस हुन्छ।
यस यस
र मोस्टली नानीहरूले अभियसली स्कुलमा पढाएको र अनलाइनमा पढाएको there will be vast difference.
पक्का हो, पक्का हो,
कति प्रश्नहरू उठेको हुन्छ होला, उहाँलाई डाइरेक्ट सोध्नु पाउँदैन, जसरी स्कुलमा खुल्ला त्यसरी सोध्नु पाउँथ्यो है।
पक्का हो।
यसलाई लिएर म्याम, सपोज स्कुल लागिहाल्यो, I don't know यो अब स्कुल खोल्छ कि खोल्दैन सेप्टेम्बरमा, because in Sikkim also crisis is going above है। र यदि स्कुल खोलिहालेछ भने तपाईँले तपाईँको स्कुलको सम्पूर्ण शिक्षकहरूलाई कसरी भन्नुहुन्छ कि जति पनि अनलाइनमा पढाएको थियो, should we retake and do क्लासेसमा like revision?
यसमा म एउटा अझै कुरा तपाईँलाई भन्नु बिर्सेँ कि हाम्रो टिचर्सहरूले कतिजनाले होम स्कुलिङ पनि गर्दैछ, किनभने तपाईँले भन्नुभएको कुरा सही हो, कति ठाउँमा नेटवर्क भेट्दैन, कति घरमा स्मार्टफोन हुँदैन है। त्यसले गर्दा मैले पनि अब हाम्रो टिचर्सहरूसँग डिस्कस गरेर उहाँहरूलाई पनि मैले धेरै मोटिभेट गरेर, एन्करेज गरेर टिचर्सहरूले आफ्नो घरमा पनि सोसियल डिस्टेन्सिङलाई ध्यानमा राखेर चाहिँ घरमा पनि बोलाएर पढाउँदैछ। साथसाथमा डिपार्टमेन्टले पनि अब हाम्रो सिआरसी है, उहाँलाई ल्यापटप बन्दोबस्त गरिदिनु भएको छ, जसमा जम्मै रिडिङ मटेरियल्सहरू, लर्निङ मटेरियल्सहरू छ। त्यो लर्निङ मटेरियल्सहरू पनि हाम्रो टिचर्सले स्कुलमा कतिपल्ट स्कुलमा पनि नानीहरूलाई बोलाएर त्यो पढायो है, सोसियल डिस्टेन्सिङलाई मेन्टेन गरेर। त्यसरी जति सक्दो हामीले त्यस्तो नानीहरूलाई पनि जसकोमा चाहिँ अब नेटवर्कको प्रब्लम छ, उहाँहरूलाई पनि अब हामीले यसमा अब कसरी हुन्छ पढाउँदैछौँ। र जहाँसम्म रह्यो कुरा चाहिँ अब सिलेबसको कुरा हो है। अब स्कुल तपाईँले भनेको जस्तै अब सेप्टेम्बरमा स्कुल लाग्छ लाग्दैन हामीलाई पनि याद छैन, अल्दो हामी प्रिपेयर्ड छौँ, मेरो टिचर्सहरू पनि प्रिपेयर्ड छ कि स्कुल लाग्यो भने चाहिँ हामी स्कुल जाने है। तर अब सिलेबसको जहाँसम्म कुरा छ, अब डल्लै त अब डिटेलमा त अब हामी पढाउनु सक्दैनौँ होला, किनभने अगाडिको पनि अब पढाउनु पर्ने कुराहरू छ। तर यस रिभिजनहरू होइन, रिभिजनहरू गरेर कसरी हुन्छ हाम्रो स्टुडेन्ट्सहरू चाहिँ नेक्स्ट इयर नेक्स्ट क्लासको लागि चाहिँ रेडी होस्, त्यसको लागि के गर्नुपर्ने, त्यसको लागि हामी एकदमै सोचेर उपाय लगाएर हामी रेडी छौँ।
र मोस्टली म्याम, रिगार्डिङ मोस्टली स्कुलमा यो जुन क्लासेसहरू छ like 5, 6, 7, 8, 9 specially, अन्त मोस्टली हेऱ्यो भने क्लास 10 एन्ड 12 बोर्ड इक्जामलाई लिएर, किनभने they are next to अर्को सेमेस्टर उहाँहरू जानुहुन्छ, पास भएर Main board exam is very important.
यस यस Yes.
सबै इभन स्टेट गभर्मेन्टले पनि यो कुरालाई राख्नुभएको थियो। अन्त मोस्टली अब क्लास 11को जति पनि नानीहरू अहिले जोइन भएको छ, mostly 11 is the main basic thing for them to for the new subject.
Yes.
So यसलाई म्याम, रिगार्डिङ यो 10, 12 and as well as 11को क्लासलाई लिएर मेन इम्पोर्टेन्ट कसरी हेर्नुहुन्छ तपाईँले यसलाई?
के छ भन्दाखेरि अहिले चाहिँ मेरो स्कुलको सिनारियो हेर्दाखेरि चाहिँ लकिली मैले के देखेको छु भनेदेखि यो हायर क्लासेसमा 10, 12मा चाहिँ म्याक्सिमम् स्टुडेन्ट्सहरू चाहिँ अब हाम्रो अनलाइन क्लासेसमा छ है। तपाईँको कुनै क्लासेसमा 90%, 12हरूमा चाहिँ अब 100%हरूसम्म पनि छ। त्यसले गर्दाखेरि प्रब्लम भएको छैन हामीलाई। र क्लास 11 पनि अब यो एडमिसन्सहरू भएर अब झट्टै अब हामी क्लासेसहरू पनि लाउने, त्यसको लागि किताबहरू पनि डिपार्टमेन्टले टेक्स्ट बुक्समा, टेक्स्ट बुक डिपार्टमेन्टमा किताबहरू सबै प्रबन्ध मिलाइदिनु भएको छ, त्यसमा कुनै प्रब्लम छैन। र नानीहरूले पनि अब त्यो किताबहरू झट्टै पाइहाल्छ। र त्यसपछि चाहिँ चाँडैभन्दा चाँडै अब अनलाइन क्लासेस पनि अब हामी सुरु गर्छौँ। र तपाईँले भन्नुभएको जस्तो यो क्लासेसहरूको है अब 11 चाहिँ अब क्लास 12को लागि चाहिँ अब एकदमै इम्पोर्टेन्ट हो, gateway हो।
Yes ma'am, basic.
त्यसले गर्दा यो चाहिँ अहिलेको नानीहरूलाई पनि यो कुरा एकदमै राम्रोसँगले बुझेको छ। र उनीहरू मलाई यति चाहिँ मलाई एकदमै म स्योर छु कि जस्तो प्रकारले 10 र 12को नानीहरूले अनलाइनमा एकदमै अनलाइन क्लासेसमा ध्यान दिएर पढ्दैछ, 11को नानीहरूले पनि त्यसरी नै गर्छ होला।
Ma'am, before coming to the end of the conclusion point, ma'am, I want to ask you regarding तपाईँले यत्रो टिचिङ्सको फिल्डमा गर्नुभयो र तपाईँ जस्तै एउटा अरू शिक्षकहरू पनि हुन्छ होला जसले विद्यार्थीप्रति एकदम आफ्नो छोराछोरीलाई जस्तै ट्रिट गरेर पढाइरहनु भएको छ, उहाँको स्ट्रगल, उहाँको dedication toward to make their career future bright उहाँले गरिरहनु भएको छ होला। एस बिङ तपाईँ एउटा सिनियर टिचर भएको नाताले उहाँहरू टिचरलाई कसरी मेसेज दिन चाहनुहुन्छ?
अब यसमा चाहिँ म के भन्छु भन्दाखेरि एज अ टिचर चाहिँ है हाम्रो जो इम्प्याक्ट छ स्टुडेन्ट्समाथि त्यो चाहिँ it goes beyond the classroom होइन। हामीले क्लासरुममा जो एकाडेमिक्स पढाउँछौँ, एज अ टिचर चाहिँ त्यति मात्रै हाम्रो रेस्पोन्सिबिलिटी छैन नि, किनभने हाम्रो चाहिँ रेस्पोन्सिबिलिटी अलङ विथ that चाहिँ के छ पनि छ कि नानीहरूलाई कसरी चाहिँ उनीहरूलाई हामीले राइट पाथपट्टि हामीले उनीहरूलाई डाइरेक्ट गरौँ है, कसरी चाहिँ नानीहरूलाई गुड सिटिजन्स बनाऊँ, कसरी चाहिँ नानीहरूलाई गुड ह्युमन बिङ्स बनाऊँ। र त्यसले त्यही प्रकारले चाहिँ अब हामी टिचर्सहरूले पनि यो हाम्रो रेस्पोन्सिबिलिटीलाई चाहिँ बुझेर त्यस्तै प्रकारले चाहिँ अब नानीहरूलाई पनि त्यही प्रकारले सिकाउनु पऱ्यो, पढाउनु पऱ्यो।
हजुर। Ma'am, lastly, I want to ask you what will be your future mission towards your education as well as your teaching field, and what message do you want to give to others teachers as well as to all the publics?
मेरो चाहिँ अब what I want to do is भन्यो भने चाहिँ अब खै अब त्यो एउटा त मेरो लागि त भन्दा it goes in a flow हुन्छ नि, म यो गर्दैछु, अब यो गर्दै गर्दै अब न my next step also will be it will come in the flow हुन्छ नि, it will go with the flow है। र मेरो चाहिँ अब मिसन त त्यही हुन्छ, कसरी म अब झन् यो अवार्ड पाएपछि झन् मेरो मलाई लाग्छ कि मेरो झन् जिम्मेवारी बढेको छ।
जिम्मेवारी बढ्छ। Yes ma'am.
अब मलाई चाहिँ झन् अब कम्युनिटीप्रतिले, मेरो टिचर्सले, मेरो स्टुडेन्ट्सलाई मसँग अझै एक्सपेक्ट गर्छ है।
Yes ma'am.
सो यो चाहिँ मेरो लागि एउटा ठुलो जिम्मेवारी हो। एन्ड मैले चाहिँ अब यसको विषयमा अब सोच्नुपर्छ कि what more can I give back है, र यो म सोच्दैछु होइन। र मेरो चाहिँ अब त्यही मेसेज हो सबैजनालाई कि यति कि टिचर्सहरू उहाँले त अहिले धेरै अब मेहनत गर्नुहुँदैछ यो सिचुएसनलाई, कोभिड सिचुएसनलाई ध्यानमा राखेर उहाँले नानीहरूलाई कस्तो प्रकारले हुन्छ पढाउनु पर्ने गर्नुहुँदैछ। मैले मेरो वाट्सएप ग्रुपहरूमा जब म क्लासेसको वाट्सएप ग्रुपमा हेर्छु, टिचर्सहरूले बिहान 6 ओ क्लकदेखि 8 ओ क्लकदेखि पढाइरहनु भएको छ है, बेलुका रातिसम्म पढाइरहनु भएको छ। कुनै टाइमको यसमा टाइम फ्याक्टरै छैन, it has become so flexible. र त्यही प्रकारले मेरो चाहिँ नानीहरूलाई चाहिँ के मेसेज छ भन्दाखेरि, डियर स्टुडेन्ट्स है, तिमीहरूले ध्यान लगाएर पढ, किनभने यो चाहिँ एउटा पेन्डेमिक हो, this is something, यो चाहिँ अब होइन यसको यो पेन्डेमिक चाहिँ अब टेम्पररी हो नि, it is very very serious, but one day चाहिँ अब नानीहरूले चाहिँ के सोच्नु पऱ्यो भन्दाखेरि उनीहरूको स्टडिज त अब it cannot stop नि त because of this है। सो त्यो पछिको लागि चाहिँ अहिलेदेखि उनीहरूले मिहिनेत गर्नु पऱ्यो, अहिले उनीहरूले पार्टिसिपेट गर्नु पऱ्यो लर्निङमा। सो त्यो उनीहरूले स्टप नगरोस्। पेरेन्ट्सहरूलाई पनि मेरो यही मेसेज छ कि आफ्नो नानीहरूलाई इन्करेज गरोस् है अनलाइन स्टडिजमा पार्टिसिपेट गर्नु। र टिचर्सहरूलाई पनि मेरो यही मेसेज छ कि जो अहिले उहाँले हार्डवर्क गर्नुहुँदैछ, जो उहाँले यति साह्रो एफर्ट्स गर्नुहुँदैछ, त्यसलाई जारी राखोस् है। And yeah, that's what I want to say.
हुन्छ, thank you very much, ma'am. Once again congratulation र तपाईँको बहुमूल्य समय हामीलाई दिनुभएको, thank you.
Thank you. Thank you.
र उहाँले भर्खरै हामीसँग बातचित गर्नुभयो र उहाँको teachings field as well as उहाँको भिजन्स एजुकेसन लगायत टिचिङ्स फिल्डपट्टि कस्तो छ, उहाँको मुखबाट सुन्यौँ। र उहाँ भर्खरै यसपालिको नेसनल टिचर एवार्डको लागि उहाँ चयन हुनुभएको छ सिक्किमबाट र उहाँ हुनुहुन्छ अर्चना गुरुङ। र उहाँको मुखबाट हामीले धेरै कुराहरू सुन्यौँ र आउने फ्युचर मिसनमा कस्तो प्रकारले उहाँले लिनुहुनेछ उहाँको मुखबाट सुन्यौँ। र it's me Shetty reporting for Sikkim News 24. Thank you.